नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानल सजिलो एनाटोमी बाई निरजमा सबैलाई स्वागत छ। केही लामो समयदेखि बिचमा व्यक्तिगत प्रब्लमले गर्दा म भिडियो रेगुलर अपडेट गर्न पाइरहेको थिएन। आज हामी त्यही भएर तपाईँहरूले एकदम डिमान्ड गरिराख्नु भएको, पर्सनली मेसेज पनि गर्नुभएको भएर मैले चाहिँ एउटा क्वेसन जहिले पनि हामीलाई एक्जाममा इएनटीबाट सोध्ने गर्छ, त्यही भएर हामी इएनटीको पोर्सन छ आज। इएनटीमा पनि टी होइन, हाम्रो धेरै दिमागमा ईबाट इयर भन्ने छ होइन, अनि एनबाट नोज भन्ने छ, टीबाट थ्रोट भन्ने छ। प्रायःजना झुक्किनुहुन्छ, ईबाट आई कहिले पनि पर्दैन इएनटीमा, इयर नोज र थ्रोट्सहरू पर्छन्, घाँटीहरू होइन। त्यही भएर इयर नोज र थ्रोट मध्ये हामी सबभन्दा सुरुमा आज थ्रोटको बारेमा अथवा कुन कुन डिजिज हुनसक्छ आज हामी थ्रोटको बारेमा पढ्छौँ, त्यसपछि नोजको डिजिज अनि इयरको डिजिजहरू हामी पढ्छौँ है त। एकदम इजी वेमा होइन, स्टेप 2 को लागि पनि अथवा पेपर 2 को लागि पनि मजाले लेख्न सकियोस्, पेपर 1 मा पनि एमसिक्युज आयो भने के आउन सक्छ, दुवैलाई कम्बाइन गरेर म एकदम इजी वेमा लोकसेवामा आयो भने कसरी लेख्ने त, how to present पनि इम्पोर्टेन्ट छ, त्यही भएर त्यो वेमा लेख्छौँ। मजाले हेर्नु, मजाले बुझिन्छ। केही बुझ्नु भएन भने मलाई कमेन्ट सेक्सनमा मेन्सन गर्न सक्नुहुन्छ है त। ल, आज हामी पढ्ने पहिलो टपिक हाम्रो इएनटी को पहिलो टपिक है, इएनटी को सबैभन्दा पहिलो टपिक थ्रोट हुनेछ है, थ्रोट हुनेछ। त्यही भएर थ्रोटको बारेमा केही कुराहरू गरौँ है। थ्रोटमा एकदम जान्नुपर्ने कुरा मैले फ्यारिङ्सको बारेमा भनिसकेको छु। तिनवटा फ्यारिङ्स हुन्छ, ओरोफ्यारिङ्स, न्याजोफ्यारिङ्स र ल्यारिङ्गोफ्यारिङ्स। तपाईँले बुझ्नु भएको छैन भने एकचोटि त्यो भिडियो डाइजेस्टिभ सिस्टममा मजाले अथवा चाहिँ मैले रेस्पिरेटरी सिस्टममा पनि एक्सप्लेन गरिदिएको छु, गएर हेर्नु होला है। त्योभन्दा अगाडि सानो स्ट्रक्चर म बनाउँछु, यहाँनिर यो ध्यान दिउँ, यो चित्र बुझेपछि पछि पढ्न सजिलो हुन्छ। एउटा पाइप यसरी नाकबाट निस्किन्छ है, एउटा पाइप यसरी नाकबाट निस्किन्छ, ध्यान दिएर हेरौँ। अर्को पाइप यसरी मुखबाट निस्किन्छ है, अर्को पाइप यसरी मुखबाट निस्किन्छ, एउटा नाकबाट निस्किन्छ, यहाँ आएर मिलन हुन्छ। यहाँ मिलन भइसकेपछि यहाँबाट छानिन्छन् यो कुराहरू, अनि एउटा पाइप यसरी अगाडि जान्छ, अर्को पाइप यसरी पछाडि जान्छ। यो पाइप नाकबाट छिर्ने पाइपको नाम न्याजोफ्यारिङ्स हो, यो मुखबाट निस्किने पाइपको नाम ओरोफ्यारिङ्स हो, यो पछाडिको फ्यारिङ्सको नाम ल्यारिङ्गोफ्यारिङ्स हो। अहिले सम्झिराख्नु, मैले मजाले एनाटोमिकल पोइन्ट अफ भ्यूमा एक्सप्लेन गरिसकेको छु, त्यही भएर बढी यसमा म टाइम लस गर्दिनँ। तिनवटा फ्यारिङ्स हुन्छ, न्याजोफ्यारिङ्स, ओरोफ्यारिङ्स, ल्यारिङ्गोफ्यारिङ्स। नाकबाट निस्केको न्याजो, मुखबाट निस्केको ओरोवाला पाइप र पछाडिपट्टिको ल्यारिङ्गोफ्यारिङ्सवाला पाइप, ठिक छ। यति तिनवटा फ्यारिङ्सको बारेमा बुझ्यौँ, काम के के हो कस्तो हो मैले एनाटोमीमा मजाले एक्सप्लेन गरेको छु। अब म केही कुरा टन्सिल्सको बारेमा गर्छु है। टन्सिल्स हामी सबैले सुनाएको छ, मलाई टन्सिल भयो भनेर भन्छ, मलाई पनि टन्सिल भयो। टन्सिल सबैलाई, सबैको भित्र छ टन्सिल। टन्सिल सुन्निन्छ कुनै कारणले, अहिले हामी कुरा गर्छौँ त्यसलाई टन्सिलाइटिस भनिन्छ। त्यही भएर रोग भनेको टन्सिल होइन, रोग भनेको टन्सिलाइटिस हो है। त्यो रोगहरूको बारेमा हामी अहिले कुरा गरौँला। त्योभन्दा अगाडि टन्सिल कतिवटा छन् त, हामीले दिमागमा जहिले पनि के छ, आ गर्दा मात्र टन्सिल हुन्छ, होइन। टन्सिल हाम्रो शरीरमा धेरै छ, कहाँ कहाँ छ हामी कुरा गरौँ। टन्सिल भनेको एक प्रकारको लिम्फोइड टिस्यु है, एक प्रकारको लिम्फोइड टिस्यु भनेको इम्युनिटीसँग लड्ने एक प्रकारको हाम्रो घन्टी हो। रोग लाग्यो भने रोग लाग्यो भनेर सुन्निन्छ, अनि हामीलाई रोग लाग्यो भन्ने थाहा हुन्छ। त्यही भएर एउटा घन्टी अलार्म जस्तो हाम्रो शरीरमा रोग लाग्यो भन्ने जनाउँछ। त्यही भएर यो टन्सिलको बारेमा हामी पढौँ। कतिवटा टन्सिल छ भन्यो भने एकदम ध्यान दिएर सुन। मुखबाट यो ओरोफ्यारिङ्सको यहाँनिरपट्टि जो हामी प्रायः डक्टरहरूले हेर्छन्, हाम्रो हेल्थ फिल्डको मान्छेले हेर्छन्, टङ डिप्रेसर युज गरेर यहाँ युज हुने यो दुईटा एक जोडी टन्सिल्सको नाम, यो दुईटा टन्सिल्सको नाम हो प्यालेटाइन टन्सिल भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ त, प्यालेटाइन टन्सिल भनेर भन्छौँ। अहिले मैले जस्ट एउटा कहाँ छ भनेर देखाउन मात्र खोजेको हो। नाकबाट यहाँ नाकमा दुईटा सुरक्षित टन्सिल्सहरू हुन्छन्, यसलाई हामी के अरे फ्यारिन्जियल टन्सिल पनि भनेर भन्छौँ, फ्यारिन्जियल टन्सिल भनेर भन्छौँ है। फ्यारिन्जियल टन्सिल दुईटा भनेको एउटा, सरी, फ्यारिन्जियल टन्सिल्स हुन्छ। यो फ्यारिन्जियल टन्सिललाई हामी एडिनोइड्स पनि भन्ने गर्छौँ। सम्झिन सजिलो, नाकको भित्रपट्टि एडिनोइड्स हुन्छ, ए भनेको एउटा, त्यही भएर के अरे फ्यारिन्जियल टन्सिल एउटा छ, मुखको भित्र दुईटा छ, ठिक छ। त्यसपछि अब हामीले अर्को जिब्रोको तल, यहाँ जिब्रो छ, यो जिब्रोको तल पछाडिको दोस्रो तेस्रो 2/3 पाकको तलपट्टि यहाँनिर हुने टन्सिल्सलाई हामी, जिब्रोको तलपट्टि हुने टन्सिल्सलाई हामी के भन्छौँ त, जिब्रोको तलपट्टि हुने टन्सिल्सलाई हामी लिङ्गुएल, लिङ्गुएल भनेको जिब्रो, लिङ्गुएल टन्सिल्स भन्छौँ। जिब्रोको तलपट्टि छ, यो धेरै छ, मल्टिपलमा छ है। अर्को भनेको एउटा हुन्छ ट्युबल टन्सिल। ट्युबल टन्सिल कहाँ छ भन्दा यो बीच कानबाट पनि एउटा पाइप आएर यसरी न्याजोफ्यारिङ्ससँग जोडिन्छ, यो कान जाने बाटोमा छन् यो टन्सिल, यो एक जोडी टन्सिललाई हामी के भन्छौँ त, ट्युबल टन्सिल भनेर भन्छौँ। भनेपछि पी र टी दुईटा दुईटा छन् होइन, प्यालेटाइन टन्सिल दुईटा, ट्युबल टन्सिल दुईटा, एडिनोइड्स नाकमा एउटा ठुलो छ भने लिङ्गुएल टन्सिल जिब्रोको तल धेरै छन्। त्यही भएर एउटै मात्र टन्सिल हुँदैन, ट्युबल हुन सक्छ। ट्युबल भन्ने बित्तिकै ट्युबमा, कहाँको ट्युबमा, युस्ट्याचियन ट्युबमा। त्यस्तै गरेर के प्यालेटाइन भन्ने बित्तिकै हाम्रो भित्र प्यालेटमा, ओरल क्याभिटीमा, अनि त्यसपछि फ्यारेन्जियल भन्ने बित्तिकै नाकमा, र तिम्रो चाहिँ लिङ्गुएल भन्ने बित्तिकै जिब्रोको तलपट्टि। यस्ता टन्सिल्सहरू हाम्रो शरीरमा यति धेरै रहेछन् होइन। यसले एउटा रिङ जस्तो आकारमा बनाएको छ, जसलाई हामी वाइल्डियर्स रिङ भनेर पनि भन्छौँ।
हैन। अब यसमा थाहा पाउनु पर्ने टन्सिलको काम के हो त? यसले कुनै पनि कीटाणुहरू हाम्रो शरीरभित्र प्रवेश गर्न थाल्यो भने त्यसलाई रोक्ने काम गर्छ, डिलिट गर्ने काम गर्छ, खाइदिने काम गर्छ र हामीलाई सुरक्षित राखेको छ। आफू सुन्निन्छ अनि हामीलाई रोग लाग्यो भन्ने जनाउँछ अनि हामी एन्टिबायोटिक खान्छौँ, हामी ठिक हुन्छौँ, अथवा एन्टिभाइरल खान्छौँ, हामी ठिक हुन्छौँ। भनेपछि यो एउटा घन्टी रहेछ, ठाउँ ठाउँमा घन्टीहरू छन्। नाकबाट कीटाणु छिर्यो भने एडिनोइड्स अथवा त्यसलाई एडिनोइड्सलाई हामी के पनि भन्छौँ, फ्यारेन्जियल टन्सिल सुन्निन्छ। मुखबाट छिर्यो भने प्यालेटाइन टन्सिल प्रायः हामीले देख्ने भनेको यो हो। अर्को भनेको तिम्रो चाहिँ ट्युबबाट छिर्यो भने कान र नाकको बिचमा छ भने ट्युबल टन्सिल्सहरू छ। त्यस्तै गरेर जिब्रोको तलपट्टि लिङ्गुअल टन्सिल छ। त्यही भएर हामीलाई रोगहरूबाट बचाउने यिनीहरूको ठुलो भूमिका रहेको छ है। जस्ट एउटा बेसिक एनाटोमी थियो थ्रोटको बारेमा अथवा टन्सिलको बारेमा जान्नुपर्ने है त। ल, आज हामी इएनटी को सबैभन्दा पहिलो टपिक पढ्छौँ है, फ्यारेन्जाइटिस भनेर। इक्जाममा डिफाइन फ्यारेन्जाइटिस है, define pharyngitis, define pharyngitis, note down the causes, CF भनेको clinical feature and outline the management of it भनेर सोधियो है। फ्यारेन्जाइटिस भनेको के हो है, हेरौँ त। 2 प्लस है 1 प्लस 2 प्लस 5, 10 मार्क्समा मैले 5 मार्क्समा म्यानेजमेन्ट भन्ने बित्तिकै पहिला त यहाँ जान्न पर्यो सरले इन्भेस्टिगेसन र ट्रिटमेन्ट दुवै सोधेको हो। इन्भेस्टिगेसनमा म्यानेजमेन्ट भने ट्रिटमेन्ट मात्र सोधेको चाहिँ होइन है। ल, अब फ्यारेन्जाइटिस भनेको के हो? नामैमा एन्सर छ, घाँटीको फ्यारिङ्स भन्ने जुन पार्ट छ यो पार्ट सुन्नियो है। घाँटीको फ्यारिङ्स भन्ने जुन पार्ट छ त्यो पार्ट सुन्नियो भने त्यसलाई हामी फ्यारेन्जाइटिस भन्छौँ। किन सुन्निन्छ त? इन्फेक्सन भएर हुनसक्छ होइन, धुलोले हुनसक्छ, विभिन्न कारणले हुनसक्छ। त्यही भएर लेखौँ फ्यारेन्जाइटिस भनेको it is a infection and है, लेख्न सिकौँ डेफिनेसन के भयो, it is a infection and inflammation of pharynx. सजिलो डेफिनेसन आइसक्यो answer. Infection and inflammation of फ्यारिङ्सलाई हामी के भन्छौँ त? यो डेफिनेसन भयो, डेफिनेसन हामीले सिक्यौँ सिम्पल है। फ्यारेन्जाइटिस भनेको चाहिँ आइटिस भन्ने बित्तिकै सुन्निनु, इन्फेक्सन भयो र त्यसपछि सुन्यो, इन्फ्लामेसन भयो भने त्यसलाई हामी के भन्छौँ त? फ्यारेन्जाइटिस भन्छौँ। 2 मार्क्समा सोधा चाहिँ यति मात्र लेखेर हुँदैन, त्यही भएर टाइप्स पनि लेखौँ। यसको दुईटा टाइप हुनसक्छ सर, एउटा एक्युट टाइप हुनसक्छ, अर्को के हुनसक्छ त? क्रोनिक टाइप हुनसक्छ। एउटा एक्युट टाइप हुनसक्छ, अर्को क्रोनिक टाइप हुनसक्छ। एक्युट टाइप भयो भने के बुझ्नु पर्यो त? 2 हप्ताभन्दा कम समयभित्रमा भएको छ यो गतिविधिहरू भने त्यसलाई हामी एक्युट टाइपमा भन्छौँ, लेस देन इक्वल टु 2 विक्स भनेर भन्छौँ। होइन, 2 हप्ताभन्दा लामो समय भइसक्यो, ठिक भएको छैन, बल्झिरहेको छ भने त्यसलाई हामी के भन्छौँ त? क्रोनिक। हामीले सुनेको अहिले पनि 14 दिनको समय राख्छौँ जहिले पनि, 14 दिन अथवा 14 दिनभन्दा कम भयो भने एक्युट भन्छौँ, ठिक भएन लामो समय बल्झियो भने त्यसलाई हामी के भन्छौँ त? क्रोनिक। एक्युट हुने मोस्ट कमन चान्स चाहिँ युजली के हुन्छ त? युजली के हुन्छ त? भाइरसले गर्दा, भाइरलले गर्दा हुनसक्छ अथवा ब्याक्टेरियलले गर्दा हुनसक्छ है। भने यता चाहिँ मोस्ट कमनली इरिट्यान्ट्सहरूले, डस्टहरूले गर्दा बढी हुने, क्रोनिक लामो समय भयो भने धुलो धुवाले गर्दा, चुरोट खाने बानी छ चुरोटेहरूको होइन, त्यस्तै गरेर एसिडिटी एकदम बढ्छ होइन, तिम्रो चाहिँ पेटको कन्टेन्ट माथि आएको आएछ, अमिलो पानी निस्केको निस्केछ, गर्ड होइन, ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज भइरहेछ भने त्यसले गर्दाखेरि पनि हुनसक्छ। जस्ट यो एउटा मैले भन्नलाई मात्र भनेको, केही पनि छैन है त। र यसमा थाहा पाउनु पर्ने कुरा बेसिकली एक्युट र क्रोनिक हुन्छ भने 2 मार्क्स पुरा आयो है। इन्फ्लामेसन एन्ड के infection and inflammation of pharynx भनेर भन्यौँ, दुईटा हुनसक्छ, एक्युट र क्रोनिक हुनसक्छ। लेस देन 2 विक भयो भने acute, more than 2 week भयो भने क्रोनिक। र क्रोनिकको चान्सहरू के के हुन सक्छन्? चुरोट लामो समयदेखि खाइरहेछ, धुलो धुवा खाने ठाउँमा काम गरिरहेछ, जसले गर्दाखेरि क्रोनिक हुनसक्छ भने एक्युट युजली भाइरस अथवा ब्याक्टेरियाले हुन्छ, हुनैपर्छ भन्ने छैन, हुनसक्छ। यति लेख्यो भने 2 मार्क्स आयो, ठिक छ, बुझ्न पनि बुझियो, 2 मार्क्स पनि आयो। अब सर त्यसो भए हजुरले डेफिनेसन पनि भन्नुभयो, टाइप्स पनि भन्नुभयो, अब यसमा हामीलाई कजेस सोधेको छ एक्जाममा, कजेस भनिदिनु न है। कजेस जहिले पनि थ्रोटको इन्फेक्सनहरू हो भने मलाई एकदम सजिलो लाग्ने कजेस भनेर म एउटै, अब जुनसुकै टपिकमा मलाई मेरो सजिलो नेमोनिक्स हुन्छ, इजी वेमा पढ्यो, इजी वेमा पढ्यो भने एक्जाममा लेख्न सकिन्छ, जसरी पनि हामीले एक्जाममा राम्रो गर्नु छ होइन, त्यही भएर सजिलो वेमा पढौँ। मैले थ्रोट्सहरू जति पनि हामी कुरा गर्छौँ, थ्रोट्समा जति पनि डिजिजको कुरा गर्छौँ, अहिले हामी फेरेन्जाइटिसको कुरा गर्दैछौँ, अरू डिजिज पनि हामी कुरा गरौँला, सबैमा मेरो कजेस भन्यो भने एउटै नेमोनिक्स हुन्छ, VIBES, vibes भनेर है। भीबाट जहिले पनि भाइरल कारण हुन सक्छ सर भनेर भन्नु पर्यो। भाइरलमा मोस्ट कमन चाहिँ एमसी भनेको मोस्ट कमन राइनो भाइरस, रुगाखोकी एकदम कमनली लाग्ने राइनो भाइरस, इन्फ्लुएन्जा भाइरस, दुई तीनवटा इक्जाम्पल लेखे भइगयो, इन्फ्लुएन्जा भाइरस होइन, यिनीहरूले गर्दा हुन्छ। भीबाट भाइरस। आईबाट इरिट्यान्ट्सहरू, पोल्युसनले गर्दा, धुलो धुवाले गर्दा, स्मोकले गर्दा हुनसक्छ, पोल्युट्यान्ट्सहरूले गर्दा हुनसक्छ, डस्टले गर्दा हुनसक्छ, इरिट्यान्ट्सहरू हो जसले घाँटीलाई खसखस गराउँछ। बीबाट ब्याक्टेरियाले हुनसक्छ है, बीबाट ब्याक्टेरियाले हुनसक्छ। यसको मोस्ट कमन ब्याक्टेरिया चाहिँ group A beta haemolytic streptococci, यो त्यही ब्याक्टेरिया हो जसले पछि यो बिग्रियो भने, फेरेन्जाइटिस बिग्रियो भने 5 देखि 15 वर्षको बालबालिकामा रिउमेटिक हार्ट डिजिज गराउँछ, हामीले पढिसकेका छौँ है। त्यही भएर ब्याक्टेरियाले गराउन सक्छ group A beta haemolytic streptococci भनेर पढ्यौँ। त्यसपछि ईबाट सर, ईबाट मलाई सजिलो लाग्छ, मैले इन्भाइरोन्मेन्ट भनेर भन्छु। इन्भाइरोमेन्टल कन्डिसन जस्तै सुक्खा छ वातावरण, पानी परेको छैन, एकदम डुम्म छ होइन, यस्तो कन्डिसनमा हुनसक्छ। कान एकदम सुक्खा भयो, ड्राई एयर भयो भने त्यसले गर्दाखेरि पनि हुनसक्छ। अनि सुक्खा कारणले गर्दाखेरि हावाहरू एकदम सुक्खा भयो, कानभित्रबाट पनि एकदम केही इन्फेक्सनहरू फैलेर नाकतिर फैलिरहेछ, घाँटीमा जान सक्छ। अरू कारणले, वातावरणको कारणले हो भने इन्भाइरोमेन्टल कारणले पनि हुनसक्छ भने अन्य चाहिँ systemic condition, systemic infection, systemic डिजिजले हुनसक्छ। जस्तै अरू शरीरको भाग एचआइभी भयो, एचआइभीमा पनि एकदम कमनली देखिन्छ। एकदम धेरै एसिडिटीको प्रब्लम छ, जीईआरडी गड भन्ने छ होइन, gastric oesophageal reflux disease, acidity बढ्यो भने यो कन्डिसनहरूले पनि के हुनसक्छ त, फेरेन्जाइटिस गराउन सक्छ। सजिलो नेमोनिक्स भाइब्स भनेर सम्झिने, भाइरस हुनसक्छ, इरिटेन्ट्सहरू हुनसक्छ, ब्याक्टेरिया हुनसक्छ, होइन, वातावरणको कारण हुनसक्छ अथवा शरीरको अन्य रोगको कारण हुनसक्छ भनेर यसरी लेख्यो भने हामीलाई सजिलो भयो भने चाहिँ के बुझ्यौँ त, फेरेन्जाइटिस भनेको it is a infection and inflammation of pharynx भनेर बुझ्यौँ। यसमा दुई टाइप हुनसक्छ, एक्युट र chronic. Less than equal to 2 week भयो भने एक्युट, बढी भयो भने क्रोनिक भनेर भन्यौँ। कजेस भन भन्यो भने भाइरस हुनसक्छ, इरिटेन्ट हुनसक्छ, ब्याक्टेरिया हुनसक्छ, इन्भाइरोमेन्टको कारण सुक्खा हावा छ वरिपरि सर्कुलेट भएर त्यसले हुनसक्छ। त्यसपछि यसबाट हामीले के भन्यौँ त, सुक्खा हावा भने घाँटी खसखस गर्छ। अर्को भनेको हाम्रो सिस्टमिक डिजिज हुनसक्छ। मोस्ट कमन के हुनसक्छ भन्यो भने सबैभन्दा बढी कमन चाहिँ भाइरस भेटिएको छ, कहिलेकाहीँ फङ्गल पनि भेटिन्छ। इम्युनो कम्प्रोमाइज्ड मान्छेहरूमा चाहिँ फङ्गल बढी भेटेको देखिन्छ भने हामीलाई एकदम मोस्ट कमन कज के हुनसक्छ भन्यो भने मोस्ट कमन कज भाइरस हुनसक्छ भनेर पढ्न पर्यो है त। ल, यो त भयो यसको कजेस, कजेस पनि हामीले जान्यौँ। त्यसपछि हामीलाई के सोधेको छ, क्लिनिकल फिचर सोधेको छ है। अब क्लिनिकल फिचरमा तिमीले साइन सिम्टम छुट्याउनु पर्दैन, त्यो छुट्याएर काम पनि छैन। इक्जाममा सिधै तिमीलाई साइन एन्ड सिम्टम्स लेख भन्यो भने the sign and symptoms is as follows भनेर एउटै होलसेलमा लेख, कुनै कुनै कुरा मिस गर्नु हुँदैन, होइन भने केही पनि फरक पर्दैन, त्यही भएर आत्तिन परेन है। र क्लिनिकल फिचर लेख भन्यो भने मलाई एकदम सजिलो लाग्ने क्लिनिकल फिचर भनेको फेस्टिभल हो जहिले पनि है। फेस्टिभल यो हुनु भनेको यो फेस्टिभलमा लाग्दो रहेछ होइन, चिल्लो पिरो के के खान्छ, घाँटी खसखस गर्छ अनि आउँछ, त्यही भएर सजिलो। अनि के अरे कजेसको नेमोनिक्स भाइब्स, अनि के अरे क्लिनिकल फिचरको नेमोनिक्स फेस्टिभल, सजिलो भयो। एफबाट जहिले पनि फिभर आउँछ, ज्वरो आउँछ सर होइन, कमन हो। फेरेन्जाइटिस भयो भने के हुन्छ त, ज्वरो आउँछ है। फेरेन्जाइटिस भयो भने के हुन्छ त, ज्वरोहरू आउँछ भनेर हामीले पढ्यौँ। त्यसपछि ईबाट एकदम ध्यान दिनुपर्ने कुरा, ईबाट इराइदिमा अफ फ्यारिङ्स भनेर भन्छु मैले, नआत्यो म बुझाउँछु। यो इराइदिमा यो साइन हो, इराइदिमा अफ फ्यारिङ्स। इराइदिमा भनेको रेडनेस, घाँटीमा यसरी हेऱ्यौँ भने रातो देखिन्छ होइन, हामीले टङ डिप्रेसर यसरी हेरेर भित्रपट्टि लाइट फोकस गऱ्यौँ भने रातो, इराइदिमा भनेको रातो हो। त्यही भएर एफबाट ज्वरो आयो, ईबाट इराइदेमा हुन्छ, इराइदेमा अफ फ्यारिङ्स भनेर पढ्यौँ, ठिक छ। ल, त्यसपछि के गर्न सकिन्छ सर, एसबाट घाँटी एकदम कस्तो कस्तो सोर थ्रोट हुन्छ, एकदमै तिम्रो चाहिँ घाँटीमा के हुन्छ भन्दाखेरि चाहिँ एकदम कमनली सबभन्दा मोस्ट कमनली देखिने सिम्टम नै यो सोर थ्रोट। कस्तो कस्तो के भयो जस्तो, अड्के जस्तो भइरहेछ, कस्तो सुक्खा भयो जस्तो भइरहेछ, कस्तो पोले जस्तो भइरहेछ, दुखे जस्तो भइरहेछ, के कुरा छ घाँटीमा जस्तो फिल भइरहेछ, सोर थ्रोट जस्तो भइरहेछ, सुके जस्तो भइरहेछ भनेर भन्नु पऱ्यो है। सोर थ्रोट एकदम मोस्ट कमनली देखिने बिरामी लिएर आउने हाम्रोमा चाहिँ सोर थ्रोट है। फिभर भइरहेछ, रातो देखिरहेछ टन्सिल, सोर थ्रोटको प्रेजेन्टेसन लिएर आइरहेछ। त्यसपछि एकदम कमनली हामीले थाहा पाउनु पर्ने जुन त्यो टन्सिल के भन्छ हैन, दुखाइ पनि भइहाल्यो। त्यसपछि अर्को एकदम थाहा पाउनु पर्ने टीबाट के हुन सक्छ भन्यो भने टन्सिल जुन छ त्यो टन्सिलमा पिप जमिएको देख्न सक्छ, फेरेन्जाइटिसले गर्दा टन्सिलहरूमा पनि पिप जमिएको हुन सक्छ। त्यही भएर टीबाट टन्सिलर एक्जुडेट भनेर भन्छु, टन्सिलमा पिप जमेको जस्तो देखिन सक्छ। त्यही भएर त्यो के भन्छ त भन्दाखेरि टीबाट टन्सिलर एक्जुडेट, टन्सिलहरू के हुन सक्छ त, टन्सिलमा एक्जुडेट भनेको पिप भरिएको हुन सक्छ है। टन्सिल्सहरूमा के हुन सक्छ त, पस भरिएको हुन सक्छ। त्यसलाई हामी अलिकता गाह्रो शब्द छ नबिर्सिनु, यतापट्टि इराइदेमा यतापट्टि एक्जुडेट छ है, टन्सिलर एक्जुडेट, टन्सिलमा पिप भरिएको हुन सक्छ। र आईबाट इन्फ्लामेसन, इन्फ्लामेसन त हुनु परिहाल्यो, सुन्निएकै देखिन्छ। के के सुन्निएको देखिन्छ, फ्यारिङ सुन्निएको देखिन्छ, टन्सिलहरू सुन्निएको देखिन्छन्, किन नजिक नजिक हुन्छन् सबै पार्टहरू सुन्निन्छन् भनेर भन्यो है। भीबाट के हो त सर, सर भीबाट यस्तो हुँदा निल्न गाह्रो हुन्छ, भोइसमा चेन्जेसहरू आउँछ भनेर भन्न पर्यो, भोइसमा चेन्जेसहरू आउँछ, मफल्ड भोइस हुन्छ, आवाज भारी सुन्निने। यी मेरै पनि आवाज हेर न, पढाउँदा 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 आवाज गइसक्यो होइन, भनेपछि यो आवाज चाहिँ यस्तो खालको आवाज, एकदम भारी खालको आवाज आउने अथवा एकदम त्यो आवाज बोल्न गाह्रो हुने खालको भोइस चेन्जेसहरू हुन्छ है त। तातो आलु खाए जस्तो फिलिङ आउने हुन्छ है। एबाट एडिनोप्याथी भनेर भन्छौँ। एबाट एडिनोप्याथी भनेको तिमीले के बुझ्नु पर्यो त भन्दाखेरि है, एडिनोप्याथी भन्ने बित्तिकै तिमीले चाहिँ यसमा चाहिँ अब लिम्फ नोडहरूको कुरा आउँछ, हाम्रो घाँटीको तलपट्टि लिम्फ नोडहरू छ, यो सुन्निन्छ, यसलाई एडिनोप्याथी भनेर भन्छौँ। त्यही भएर सर्भाइकल लिम्फ नोडहरू छ, यिनीहरू चाहिँ युजली टेन्डर हुन्छ, सुन्निन्छ, छुने बित्तिकै यहाँ छुने बित्तिकै अय्या अय्या दुख्यो, यो पार्टमा छुने बित्तिकै अय्या अय्या दुख्यो भनेर भन्छ बिरामीले। त्यही भएर एडिनोप्याथी तिमीले लेख्न मिल्छ ब्राकेटमा, लिम्फ नोडहरू सुन्निन्छ भनेर है त। त्यसपछि अब लास्टमा एलबाट लेथार्जी हुन्छ, लेथार्जी थाकिन्छ, प्लस यसमा खोकी खोक्छ पनि बिरामी सोर थ्रोट भएको कारणले त्यो लेथार्जी कमजोरी महसुस हुन्छ, एकदम विकनेस महसुस हुन्छ र बिरामी खोक्छ पनि है त। भनेपछि डेफिनेसन भनेको के भयो त? इन्फ्लामेसन, इन्फेक्सन, इन्फ्लामेसन फ्यारिङ्स भनेर भयो, एक्युट र क्रोनिक हुनसक्छ। त्यसपछि कजेसमा भाइब्स भनेर पनि भाइरस हुनसक्छ, इरिटेन्ट्स हुनसक्छ, ब्याक्टेरिया हुनसक्छ, इन्भाइरोमेन्टल कज हुनसक्छ, अथवा तिम्रो सिस्टमिक डिजिजले पनि हुनसक्छ भनेर पढ्यौँ। र यसको क्लिनिकल फिचर भन्यो भने फेस्टिभल्स भनेर पढ्यौँ है। हामीले सबै कुरा बुझ्यौँ यहाँसम्म। यसपछि अब हामीले पढ्नुपर्ने नेक्स्ट is के छ भन्दाखेरि अब क्लिनिकल फिचर चाहिँ यसको त इन्भेस्टिगेसन म्यानेजमेन्ट सोधेको छ सर, त्यो इन्भेस्टिगेसन पनि सोध्नुहुन्छ। इन्भेस्टिगेसन के गर्न सकिन्छ त? इन्भेस्टिगेसन के गर्न सकिन्छ? कोरोनाको जस्तै घाँटीबाट स्वाब लिन सकिन्छ, थ्रोटको स्वाब लिएर जाँच गराउन घोक्ने होइन बुझ्ने है, कोरोना जस्तै घाँटीको स्वाब लिन सकिन्छ। त्यो कीटाणुको लागि group A beta haemolytic streptococci हो कि भाइरस हो भन्नको लागि एन्टिजेन टेस्ट, त्यो किट आउँथ्यो नि, किटमा टेस्ट गर्थ्यो नि, त्यसलाई ऱ्यापिड एन्टिजेन डिटेक्सन टेस्ट भन्छ। ऱ्यापिड एन्टिजेन डिटेक्सन टेस्ट गर्न सकिन्छ, ऱ्यापिड एन्टिजेन डिटेक्सन टेस्ट गर्न सकिन्छ। सेरोलोजी एचआइभीहरूको कज पनि हुनसक्छ, सेरोलोजी गराउनु परिहाल्यो बिरामीलाई होइन। अब काहीँ रिउमेटिक हार्ट डिजिज हो कि होइन भनेर एएसओ टाइटरहरू गराउन सकियो एउटा है, एएसओ टाइटरहरू बढेको देखिन्छ। त्यस्तै गरेर ब्लड एक्जामिनेसनमा सिबिसीहरू गराउन सकियो, हेमोग्लोबिनको मात्राहरू हेर्न सकियो, यो कुराहरू गर्न सकिन्छ है। सिबिसीमा हेमोग्लोबिनको मात्रा होइन, आरबिसीको मात्रा, इन्फेक्सन छ कि छैन भन्नलाई, अनि डब्लुबिसीको मात्राहरू, यसैमा सबै कुराहरू कभर भइहाल्छ। यो कुराहरू हेर्नको लागि यिनीहरू गर्न सकिन्छ भनेर हामीले कुरा गऱ्यौँ, ठिक छ। ल, एडेनोप्याथी भनेको के हो भनेर भन्नुहुन्छ। एडेनोप्याथी भनेको लिम्फ नोड सुन्निनु है त। ल, यसको हामीले बेसिक के भयो त? ल, यो रोग पत्ता लाग्यो यो कारणले हो भन्ने हामीलाई फिल भयो। अब यसको ट्रिटमेन्ट पार्टमा छ है। ट्रिटमेन्ट पार्ट कसरी ट्रिट गर्न सकिन्छ त फ्यारेन्जाइटिसलाई? फ्यारेन्जाइटिसलाई ट्रिट गर्ने मेरो जहिले पनि सजिलो सिद्धान्त, सजिलो नेमोनिक्स भनेको एबिसिडी हो। एबिसिडी गर्न सकिन्छ जुन रोगलाई। मेरो जुनसुकै डिजिज पढ्नुहुन्छ, मेडिसिनमा पढ्नुहुन्छ, अप्थाल्मोमा पढ्नुहुन्छ, डर्मामा पढ्नुहुन्छ अथवा इएनटीमा पढ्नुहुन्छ, मैले जहिले पनि भन्ने मेरो विद्यार्थीहरूलाई एबिसिडी नै हो। एबाट के गर्न सकिन्छ? दुखाइ भइरहेछ नि त सर, म एनाल्जेसिक्स दिन्छु ल, हुन्छ एनाल्जेसिक्स देऊ। के दिन्छौ? एनाल्जेसिक्समा म प्यारासिटामोल त दिन मिल्ने, एन्टिपाइरेटिक एनाल्जेसिक्स होइन, त्यही भएर एनाल्जेसिक्समा हामी फ्लेक्जोन एकदम कमनली इएनटीमा युज हुने ड्रग्स हो, फ्लेक्जोन दिन्छौँ। तर एनाल्जेसिक्स दिँदाखेरि के बुझ्नु पर्यो? जहिले पनि हामीले चाहिँ के दिनु पर्यो? ग्यास्ट्रिकको औषध चाहिँ दिनुपर्छ, प्यान्टप चाहिँ दिइराख्नुपर्छ है त। ल, एनाल्जेसिक्स दिन्छु भनेर हामीले कुरा गऱ्यौँ। एनाल्जेसिक किन दियौँ त? पेन रिलिफ गर्नको लागि, पेन घटाउनको लागि मैले एनाल्जेसिक्स दिएँ भनेर भन्यो, ठिक छ। अब कीटाणुले भयो, त्यही भएर म के गर्छु त भन्दाखेरि अर्को एबाट के दिन्छु त? एन्टिबायोटिक्स दिन्छु सेफ साइडको लागि, किनभने इम्युनिटी साह्रै कमजोर भइसक्यो, भाइरसले गर्दाखेरि पनि इम्युनिटी कमजोर गराउँछ अनि ब्याक्टेरियाले असर गर्न सक्छ, त्यही भएर म एन्टिबायोटिक दिन्छु। एन्टिबायोटिकमा पनि मोस्ट कमनली मैले दिने भनेको सर त्यही हो, इन्ट्रामस्कुलर इन्जेक्सन बेन्जाथिन पेनिसिलिन जुन छ, जुन हामी रिउमेटिक हार्ट डिजिजलाई दिन्छौँ त्यही दिने हो है। त्यही भएर एन्टिबायोटिक दिन्छौँ भनेर लेख सक्यो। एन्टिबायोटिक के दिन्छौँ त है? To prevent from bacterial infection, prevent bacterial infection, bacterial इन्फेक्सनलाई धेरै अगाडि बढ्न नदिने, पिप जम्न नदिने, सबै कुरा प्रिभेन्सनको लागि हामी एन्टिबायोटिक दिन्छौँ भनेर भन्यो भने सक्यो। ल, त्यसपछि थाहा पाउनु पर्ने अरू पेनिसिलिन दिन्छौँ। पेनिसिलिन कसरी दिन्छौँ सर भन्यो भने चाहिँ 500 mg आउँछ होइन, बिडी फर 10 डेज दिन्छौँ, अथवा इन्जेक्सनमा दिनु पऱ्यो भने बेन्जाथिन पेनिसिलिन भनेर आउँछ, त्यो बेन्जाथिन ओरल फर्ममा दिनु पऱ्यो भने पेनिसिलिन बी भनेर आउँछ, इन्जेक्सन फर्ममा दिनु पऱ्यो भने बेन्जाथिन पेनिसिलिन भनेर आउँछ, 1.2 मिलियन युनिटमा आउँछ। 27 केजीभन्दा माथिको बच्चा छ भने हामी एक डोज त्यही दिइदिन्छौँ, 27 केजीभन्दा कम बच्चा छ भने हामी त्यसको आधी डोज 0.6 मिलियन युनिट चाहिँ त्यही इन्ट्रामस्कुलर एउटा डोज बच्चालाई दिइदिन्छौँ है त। ल, डिटेलमा लेख्न परेन, थाहा पाइराख्ने मात्रै हो। ल, बीबाट के गर्छु? घाँटी दुखिरहेछ, बेटाटिनले गार्गल गर्न लगाउँछु, बेटाडिन गार्गल गर्न लगाउँछु, अथवा घरमा त्यो भएन भने म के गर्छु त? घरमा गार्गल गर्न सकिनँ, नुन पानीले गर भने साल्ट वाटर गार्गल पनि लेख्न मिल्यो, तिमीलाई त्यस्तो शङ्का लाग्यो भने साल्ट वाटर गार्गल गर्छु भनेर पनि भन्न मिल्यो। युजली बेटाडिन गार्गल दिएर हुन्छौँ हामीले है त। ल, अर्को के भयो त भन्दाखेरि सीबाट दुईटा कुरा, कफको लागि कफ सप्रेसेन्ट दिन्छु, खोकिरहेछ त्यही भएर खोकीलाई शान्त गराउने औषधिलाई हामी कफ सप्रेसेन्ट दिन्छु। र अर्को सीबाट सुन्नेको भएर म कर्टिको स्टेरोइड औषधि, स्टेरोइड औषधिहरू चलाउँछु। किन चलाउँछु? लो डोजमा इन्फ्लामेसनलाई, इन्फेक्सनलाई कम गराउनको लागि, इन्फ्लामेसनलाई घटाउनको लागि चाहिँ म के गर्छु त? लो डोजमा स्टेरोइड औषधिहरू पनि चलाउँछु भनेर भन्न पर्यो। र डीबाट के गर्छौ भन्यो भने डीबाट हाइड्रेसन मेन्टेन गर्छु। एकदम कमनली घाँटी सुक्खा भइरहेछ, इरिटेट भइरहेछ, त्यही भएर डीबाट मिलाउनलाई यो डिहाइड्रेसन, डिहाइड्रेसनलाई ट्रिट गर्छु, हाइड्रेसन मेन्टेन गर्छु। हाइड्रेसनमा चाहिँ म के गर्छु त भन्दाखेरि उसलाई चाहिँ पानी मजाले खाऊ, तातो पानी खाऊ भनेर बढी गर्छु, तातो खानेकुरा खाऊ भनेर एकदम प्रिस्क्राइब गर्छु है। फुडमा डीबाट हाइड्रेसन, अर्को फुडको पनि डी मिलाउनलाई है, डीबाट फुडमा पनि एकदम उसलाई म जोर गर्छु, तातो फुडहरू खाऊ भनेर भन्छु। र अब योभन्दा बाहेक अरू तिमीले के लेख्न मिल्यो भन्दाखेरि ट्रिट the underlying cause है, treat the cause, treat the underlying cause. अरू कुनै कारण छ भने लास्टमा एउटा लाइन लेखिदेऊ, अन्डरलाइङ कजहरू केही छ भने त्यसलाई ट्रिट गर्छु। अब एचआइभी छ भने एचआइभीको औषधिहरू सुरु गर्नु पर्यो होइन, अन्य औषधिहरू सुरु गर्नु पर्यो भनेर भन्नु पर्यो है त। ल डीबाट सफ्ट फुडहरू, वार्म फुडहरू खान भन्छु, हाइड्रेसन मिलाउनलाई मात्र भनेको मैले डिडी भएर है त। ल एबिसिडी गर्छु भन्यो भने this is all about pharyngitis. यसको कम्प्लिकेसन के हुनसक्छ सर? फ्यारेन्जाइटिस बिग्रियो भने एकदम कमनली हामीले देखेको कम्प्लिकेसन के हुनसक्छ? फ्यारिङ्सको तलपट्टि ल्यारिङ्स छ, ल्यारिङ्स सुन्निन सक्छ। त्यही भएर कम्प्लिकेसन के हुनसक्छ भन्यो भने कम्प्लिकेसनमा के हुनसक्छ त है? कम्प्लिकेसन भन्यो भने कम्प्लिकेसनमा के हुनसक्छ त? एक्युट ल्यारिन्जाइटिस, फ्यारिङ्सको तलपट्टि ल्यारिङ्स छ, अब त्यहाँ सुन्निन सक्छ, सुन्निँदा सुन्निँदा तलसम्म पुग्यो, यो फ्यारिङ्स, यसको तलपट्टि ल्यारिङ्स, ल्यारिङ्स सुन्निन सक्छ, ल्यारिन्जाइटिस हुनसक्छ। अब लङ्समा पुग्यो भने निमोनिया हुनसक्छ होइन, निमोनिया हुनसक्छ। सानो बच्चा छ भने ठिक भएन भने rheumatic heart disease, rheumatic fever अथवा र्युमेटिक हार्ट डिजिज हुनसक्छ। त्यस्तै गरेर कानतिर गयो भने एक्युट ओटाइटिस मिडिया हुनसक्छ। किडनीतिर यो कीटाणु पुग्यो भने ग्लोमेरुलोनेफ्राइटिस हुनसक्छ। विभिन्न डिजिजहरू गराउन सक्छ यो कीटाणु है त। त्यही भएर यसलाई समयमा ट्रिट गर्न पर्छ। ल this is everything about pharyngitis है। डिजिज कन्डिसन पनि पढ्यौँ, कसरी हुन्छ भाइब्स भनेर पनि पढ्यौँ, अनि क्लिनिकल फिचरमा फेस्टिभल भनेर पनि पढ्यौँ, ट्रिटमेन्टमा एबिसिडी भनेर पनि पढ्यौँ। सक्यो। यति लेख्नुभयो भने कसैले पनि मार्क्स दिनबाट रोक्न सक्दैन, ठिक छ। ल है, यति जान्न पर्यो, यसलाई एकचोटि रिभिजन गर्न पर्यो। फ्यारेन्जाइटिसको जे सोधे पनि हामीलाई एक्जाममा आउनु पर्यो है। नेक्स्ट टपिक छ हाम्रो एकदम जान्नुपर्ने टपिक is acute tonsillitis. यहाँबाट पनि एकदम धेरै क्वेसन सोध्ने गर्छ। एक्युट टन्सिलाइटिस क्वेसन के सोध्छ त भनेर भन्यो भने है, म मुखले भनिदिन्छु लेख्नभन्दा। एक्युट टन्सिलाइटिसमा हामीलाई define acute tonsillitis, write the causes, clinical feature, treatment and complications of acute tonsillitis भनेर भनिदिन सक्छ। त्यही अघिको जस्तै सेम होलसेलमा सबै एन्सर दियो भन्न खोजे जस्तै मात्रै हो। त्यही भएर एक्युट टन्सिलाइटिस भनेको के हो हामीले भन्यौँ नि अघि, टन्सिल कहाँ कहाँ छ भनेर, त्यसपछि त्यसको क्लिनिकल फिचर के के हुनसक्छ, त्यसको कजेसहरू के के हुनसक्छ, त्यसको ट्रिटमेन्ट पार्ट के के गर्न सक्छौँ, हामी त्यो कुरा अब चर्चा गर्नेछौँ, ठिक छ। ल एक्युट टन्सिलाइटिस हामी अघिको जस्तै एक्युट आइटिस भन्ने बित्तिकै सुन्निन्छ, के सुन्नियो? टन्सिल। त्यही भएर it is inflammation of tonsil. Usually यो चाहिँ कहाँको टन्सिल सुन्निएको हामीले हेर्ने त मुखको हो सर। त्यही भएर मुखको टन्सिललाई मैले के भनेको थिएँ? प्यालेटाइन टन्सिल भनेको थिएँ। त्यही भएर इन्फ्लामेसन अफ प्यालेटाइन टन्सिल भन्दा राम्रो देखिन्छ है, किनभने अरू टन्सिलहरू हामी युजली डाइरेक्टली भिजुअलाइज गर्न सक्दैनौँ, प्यालेटाइन टन्सिलहरू हामी मुखबाट हेर्ने हो। त्यही भएर it is inflammation of palatine tonsil, ठिक छ। सक्यो। यति जानिसकेपछि यसको कजेस पढौँ। कजेस सोध्छ हामीलाई एक्जाममा, कजेस पनि सेम सजिलो भयो, VIBES। अघि जे पढेको थियो एक्जाममा हेर त कति सजिलो भयो पढ्नको लागि है। VIBES vibes नै पढ, अलिकति चेन्जेस छ म भन्छु। बीबाट हजुरले भाइरल भन्नुभएको थियो, आईबाट इरिट्यान्ट भन्नुभएको थियो, बीबाट ब्याक्टेरिया भन्नुभएको थियो, ईबाट इन्भाइरोमेन्टल भन्नुभएको थियो, र एसबाट हजुरले के भन्छ सिस्टेमिक डिजिज भन्नुभएको थियो। सजिलो भयो सिस्टम यति भएपछि त धेरै घोक्न परेन, एउटा डिजिज पढेपछि हेर त अर्को आफसे आफ एन्सर आयो, त्यही भएर धेरै दिमाग लाउने होइन, सजिलो उपाय खोज्ने हो। That is why मैले च्यानलको नामै सजिलो एनाटोमी बाई निरज राखेँ, किन कन्फ्युजिङ हुन्छ मान्छे सानसानो कुराले एक्जाममा बिर्सिन्छ। अब जहाँ पनि यी हात ठोक्यो भने थ्रोटको इन्फेक्सनमा सजिलो भयो नि त। ल भाइरस भन्ने बित्तिकै यहाँ पनि मोस्ट कमनली यहाँ चाहिँ एडिनो भाइरसको कारणले देखिएको भेटिन्छ। त्यो बाहेक इन्फ्लुएन्जा हुनसक्छ सर होइन, इन्फ्लुएन्जा हुनसक्छ, इन्फेक्सस मोनोन्युक्लियोसिस हुनसक्छ, जे पनि हुनसक्छ, जस यति चाहिँ जान्न पर्यो, ठिक छ। इरिटेन्ट भयो भने स्मोक हामीले भनिसक्यौँ, अन्य धुलो धुवाहरू एलर्जेन्सहरूले गर्दा होइन, नयाँ पालुवाहरू हुनसक्छ, कुकुर बिरालोहरूको त कपालले हुनसक्छ, कुनै कुराले पनि तिम्रो इरिटेसन भयो थ्रोटमा, अथवा कुनै तिम्रो चाहिँ केही कुरा खायो तिमीलाई सुट गरेन त्यसले गर्दा पनि हुन पायो, एलर्जेन्स धुलो धुवाले पनि हुन पायो भनेर भन्न पायो है। ब्याक्टेरिया भन्ने बित्तिकै यहाँ पनि सेम त्यही हो, ग्रुप ए बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकाइले मोस्ट कमनली गराइरहेको भेटिन्छ भनेर भन्यो, ठिक छ। अरू पनि हुन पायो, यो मेन हो। इन्भाइरोमेन्टलमा यहाँ चाहिँ चिसो हावा साथी, अघि चाहिँ त्यहाँ कस्तो थियो, सुक्खा हावा थियो, यहाँ चाहिँ बिर्सिनु भएन, अलिअलि सानसानो कुरा चेन्जेस हुन्छ। फ्यारेन्जाइटिसमा चाहिँ सुक्खा हावा थियो, ड्राई एयर्स थियो, यहाँ चाहिँ के छ त चिसो हावा छ। चिसो हावा हामीले सुनाउने चिसो कुरा खानुहुन्न भनेर, अथवा ड्राईले हुँदैन हुनसक्छ, सुक्खा मुख भयो भने टन्सिल्सहरू सुन्निने गर्छ, ड्राई माउथ भयो भने सुन्निने गर्छ, ठिक छ। सिस्टेमिक डिजिज त्यही हो, एचआइभीमा हुनसक्छ होइन, एचआइभीहरूमा एकदम कमनली चाहिँ के हुनसक्छ टन्सिलाइटिसको सिम्टम्सहरू देखिन सक्छ है त। ल मोस्ट कमनली एचआइभी नै हो, हर्पेस सिम्प्लेक्स भाइरसमा पनि अलिअलि देखिन्छ, युजली एचआइभीमै देखिन्छ है त। र कजेस पनि सक्यो। अब क्लिनिकल फिचरमा जाउँ, क्लिनिकल फिचर पनि उस्तै होला, सबै कुरा मिलिरहेछ है, सबै कुरा मिलिरहेछ भने क्लिनिकल फिचर पनि त्यस्तै नै सिकाइदिनु सर, क्लिनिकल फिचर पनि त्यसरी सिकाइदिन्छु। यहाँको क्लिनिकल फिचरको नेमोनिक्स के थियो त, ल त्यही बनाऊँ न त, फेस्टिभल भनेको थिएँ, यहाँ पनि फेस्टिभलै लेखौँ, सजिलो भयो। कजेस पनि सेम, यो पनि सेम, सजिलो भयो पढ्नको लागि। एफबाट यहाँबाट फिभर, उहाँ पनि फिभर थियो, यहाँ पनि फिभर, तर के फरक छ एक्युट टन्सिलाइटिसमा? एक्युट टन्सिलाइटिस भयो भने फिभर मात्र हुँदैन, मुखबाट फल स्मेल पनि आउँछ, गनाउँछ मुख, फल स्मेल फ्रम माउथ। यसलाई हाम्रो मेडिकल भाषामा हेलिटोसिस पनि भन्ने गर्छ। तिमीले जे लेख्दा पनि भयो, तर एक्जाममा एफबाटै मिलाउन मैले फिभर र foul smelling from the mouth, मुखबाट गनाउने गर्छ, ठिक छ। ईबाट इराइदेमा, त्यहाँ फ्यारिङ्स सुन्निएको थियो, इराइदेमा फ्यारिङ्स लेखेको थियौँ, यहाँ इराइदेमा टन्सिल लेखौँ, टन्सिल्सहरू सुन्निएको देखिन्छ है, टन्सिल्सहरू सुन्निएको देखिन्छ। र टन्सिल्स सँगसँगै नाकको नेजोफ्यारिङ्सहरू पनि सँगै भएको भएर त्यो रिफर्ड पेन हुन्छ, कानसम्म जान्छ। त्यही भएर ईबाट इयर पेन पनि हुन्छ टन्सिलाइटिसमा, नबिर्सिनु। इयर पेन, रिफर्ड पेन सर्छ, पेन के हुन्छ त त्यहाँको पेन दुखाइ सर्छ, त्यही भएर रिफर्ड इयर पेन अथवा इयर पेन हुन्छ भनेर भन्नु पऱ्यो ईबाट। यसमा एउटा कुरा थपेँ, ठिक छ। त्यसपछि यसबाट त्यही नै हो, सोर थ्रोट हुन्छ, सुक्खा हुन्छ, दुख्छ सर, सोर थ्रोट हुन्छ, दुखा निल्दाखेरि दुख्छ भनेर भन्नु है। त्यसपछि टीबाट त्यही टन्सिल्समा पिप भरिएको देख्न सक्छ, उता पनि सेम त्यही थियो, एक्जुडेट, टन्सिलमा एक्जुडेटहरू पिपहरू जमेको देख्न सकिन्छ र हामीले पढ्यौँ। आईबाट इन्फ्लामेसन हुन्छ, सेम त्यही हो, कहाँको इन्फ्लामेसन हुन्छ, टन्सिलको इन्फ्लामेसन हुन्छ भनेर भन्यो। यो माथि आइसकेको छ, इराइडेमामा रातो देखिन्छ, इन्फ्लामेसन टन्सिल सुन्निएको देखिन्छ, ठिक छ। त्यसपछि अर्को हामीले के पढ्यौँ त है, त्यसपछि बीबाट भोइस डिफिकल्टी हुन्छ, बोल्नको लागि डिफिकल्टी, दुख्ने हुन्छ, पेन हुन्छ भनेर भन्यो है, ठिक छ। डिफिकल्टी हुन्छ, भोइस चेन्जेस हुन्छ भनेर पढ्यौँ। सेम तिमीले भोइस डिफिकल्टी लेखेर भोइस चेन्जेस लेख्यो भने हुन्छ, उताको जस्तै मिलाउँछु भनेर यो पनि सजिलो भयो। एबाट लिम्फ नोडहरू सुन्निन्छ भनेको थियो, त्यसलाई एडिनोप्याथी भन्नुभएको थियो हजुरले, हो एडिनोप्याथी यहाँ पनि देखिन्छ एकदम है, यो पनि याद गर्नुपर्ने कुरा हो। र एलबाट यहाँ पनि लिथार्जी हुन्छ भनेर सम्झिनु पर्यो। सर त्यसो भए यहाँ कफ हुन्छ कि हुँदैन? उहाँ त कफ भन्नुभएको थियो नि त, टन्सिलमा कहिले पनि कफ हुँदैन, एउटा कुरा चाहिँ यहाँ मिस्टेक नगर्नु, टन्सिलमा कहिले पनि कफ हुँदैन, बरु कफको ठाउँमा तिम्रो जिब्रोमा कोटेड सेतो लेउ बसे जस्तो बस्न सक्छ, कोटेड टङ हुन सक्छ, तर कफ कहिले पनि हुँदैन। उता चाहिँ भएको थियो। यस्तो यस्तो सानसानो मिस्टेक चाहिँ नगर्नु, अरू कुरा केही पनि गर्नुपर्ने, यहाँ थपेको कुरा केही पनि छैन, सबै सेम लेखेको हो। यहाँनिर एफबाट foul smell from the mouth, अन्त अर्को भनेको इयर पेन थपेको मात्रै हो, अरू केही पनि छैन। र यहाँ कफ चाहिँ हुँदैन है त, फेरिन्जाइटिसमा थियो, यहाँ चाहिँ छैन। अब कसरी म्यानेज गर्ने त सर? सेम हो, निरज सरलाई म्यानेज गर्न के गाह्रो छ, सबै कुरा सेम नै हो। त्योभन्दा अगाडि इन्भेस्टिगेसन गराउनु न सर, इन्भेस्टिगेसन पनि सेम, अगाडि जे जे लेखेको छु त्यही सार्ने। हामीले थ्रोट कल्चर गर्छु, एन्टिजेन टेस्ट गराउन सक्छु, सिबिसीहरू गराउन सक्छु, एएसओ टाइटरहरू गराउन सक्छु भन्यो, सक्यो, सेम नै हो, किनभने कीटाणु उस्तै नै हुन्छ, त्यही भएर खासै फरक छैन। अब ट्रिटमेन्ट के गराउनुहुन्छ सर? ट्रिटमेन्ट के गराउनुहुन्छ भन्यो भने ट्रिटमेन्ट निरज सरको त जहाँ पनि एबिसिडी हो, एबिसिडी, यसमा चाहिँ एउटा एस थप्नु पर्यो है। उता चाहिँ हामीले के भन्छौँ, कजलाई ट्रिट गर्ने भनेर एउटा थपेको थियौँ भने यतापट्टि एस मैले थपेको छु, अरू केही पनि छैन। एबाट सेम त्यही दुखाइ हुन्छ, एनाल्जेसिक्स दिन्छु, लेख्न पर्छ है किन दिए भनेर, पेन रिलिज गर्नको लागि, पेन कम गराउनको लागि। अर्को एबाट एन्टिबायोटिक्स दिए, किन एन्टिबायोटिक्स दियो, ब्याक्टेरियालाई नष्ट गर्नको लागि, to treat the bacteria infection. बीबाट के गर्छौ, बीबाट यसमा चाहिँ तिमीले एकदम याद राख्नुपर्ने बेटाटिन गर्गल त हो, बेटाटिन गार्गल बाहेक टन्सिलले एकदम दुःख दिन्छ, त्यही भएर बेड रेस्ट पनि गर्नुपर्छ भनेर थप्नु है, बेड रेस्ट पनि गर्नुपर्छ भनेर भन्नु पर्यो। सीबाट के हुनसक्छ, बेड रेस्ट साथसाथै मलाई याद आयो तिम्रो भोइस रेस्ट पनि गर्नुपर्छ यसमा है। सीबाट एकदम याद आयो है, सीबाट एकदम तिमीले थाहा पाउनुपर्ने कर्टिकोस्टेरोइड सुन्निएको छ, त्यही भएर कर्टिकोस्टेरोइड्सहरू चलाएर इन्फ्लामेसनलाई कम गरेर रिकरेन्ट केसमा है, सबै केसमा होइन, एकदम सिरियस केस छ, रिकरेन्ट केस छ, सिभियर केसमा अथवा रिकरेन्ट केस छ भने यो कन्डिसनमा चाहिँ स्टेरोइड औषधि चलाउन पर्छ, ठिक छ। त्यसपछि सर डीबाट के गर्ने भन्यो भने है, डीबाट के गर्ने भन्यो भने डीबाट हाइड्रेसन सेम त्यही हो, सुक्खा नराख्ने, पानी पिराख्ने, पानीको सिपहरू लिइराख्ने। र अर्को भनेको फुड भनेको थिएँ नि मैले, फुड, यो फुड डीबाट फुड पनि सम्झिने, कस्तो फुड खाने, सफ्ट फुड खाने, वार्म फुडहरू खाने, तातो र एकदम नरम खालको फुडहरू, वार्म फुडहरू खाने भनेर अघि पनि त्यहाँ त्यही थियो, यहाँ पनि त्यही थियो। र यहाँबाट अन्तिममा सर्जरी पनि गर्न सकिन्छ टन्सिलको, if in case it is recurrent, यदि रिकरेन्ट खालको हो भने यस्तो कन्डिसनमा सर्जरी पनि गर्नुपर्ने हुनसक्छ। ABCDS सक्यो है। शून्य शून्यपछि कजेस पनि भाइब्स बनायौँ, अनि के अरे क्लिनिकल फिचर पनि हामीले फेस्टिभल नै बनायौँ, इन्भेस्टिगेसन पनि सेम बनायौँ, अलमोस्ट ट्रिटमेन्ट पनि सबै सेम छ, एउटा मात्र कुरा फरक हो, सर्जरी गर्छु भनेर भन्नु पर्यो। सर्जरी गर्नु अब सर कुन एन्टिबायोटिक दिन्छ है, एजिथ्रोमाइसिन पनि दिन्छौँ हामी, एमोक्सिक्ल्याबहरू युजली चलाइरहेको हुन्छ यो केसमा। सर्जरी रिकरेन्ट कति बेला गर्ने त सर? सर्जरी सबै केसमा गर्ने होइन, सर्जरी गर्ने क्राइटेरिया छ। रिकरेन्ट भनेको के हो बुझाउन त त्यसो भए, रिकरेन्ट भनेको बारम्बार भइराख्ने, यो बुकहरूमा हुँदैन, सम्झिनु पर्ने कुरा। 7 7 5 3 रुल भन्छु क्या हामीले, 7 5 र 3 रुल है, 7 5 र 3 रुल भनेको 7 चोटि भइसक्यो एक वर्षमा, 7 एपिसोड भइसक्यो लगातार यो भएको चाहिँ एक वर्ष भयो। एक वर्षमा 7 चोटि भन्दा बढी भइरहेछ भने यो कन्डिसनमा तिमीले टन्सिल फालिदेऊ, अप्सन छैन, त्यो औषधि मात्र खाएर हुँदैन, अपरेसनै गर्नुपर्छ। होइन, एक वर्षमा 7 चोटि चाहिँ होइन, 5 चोटि भयो, तर यो भएको लगातार 2 वर्ष भइसक्यो भने यस्तो कन्डिसनमा पनि अपरेसन गर्नुपर्छ। होइन, 5 चोटि होइन, 3 चोटि हुन्छ वर्षमा, तर यो लगातार भएको 3 वर्ष भयो भने यो कन्डिसनमा पनि तिमीले के गर्न सक्छौ त, टन्सिलको अपरेसन गर्नै पर्ने अवस्था बुझाउन सक्छौ बिरामीलाई है त। ल, 7 5 3 रुल हो, इक्जाममा लेख्न पर्दैन, मैले बुझाउनलाई मात्रै भनेको। त्यसो भए कम्प्लिकेसन के हुन सक्छ त सर, टन्सिल बिग्रियो भने कम्प्लिकेसन्सहरू के देखिन सक्छ त? त्यही सेम त्यस्तै त हो, लगभग लगभग टन्सिलमा एब्सेस हुन सक्छ, टन्सिलको वरिपरि पिप जम्न सक्छ। अब त्यसलाई हामी पेरी टन्सिलर एब्सेस भन्छौँ, टन्सिलको वरिपरि पिप जम्न सक्छ। अर्को भनेको टन्सिलको पछाडि, फ्यारिङ्सको पछाडिपट्टिको खाल्डोमा रेट्रोफ्यारिन्जियल, रेट्रो भनेको पछाडि, फ्यारिङ्सको पछाडिपट्टि रेट्रोफ्यारिन्जियल पछाडिपट्टि एब्सेस पिप जम्न सक्छ। टन्सिलको वरिपरि पेरी फ्यारिङ्सको पछाडिपट्टि के अरे रेट्रोफ्यारिन्जियल हुन सक्छ। अर्को अथवा फ्यारिङ्सको वरिपरि हुन सक्छ, प्याराफ्यारिन्जियल भनेर पनि भन्छौँ, प्याराफ्यारिन्जियल एब्सेसहरू हुन सक्छ भने यो त लोकल कम्प्लिकेसन्सहरू हो, सामान्य त्यसको वरिपरि पिप जम्ने समस्याहरू हो भने अन्य जेनरल समस्याहरू के के हुन सक्छ इक्जाममा चाहिँ टन्सिलको कम्प्लिकेसन यसरी छुट्याइदिनु, लोकल र जेनरल भनेर। अन्य के हुन सक्छ, त्यो कीटाणुले रगतमा पुरै कीटाणु फैल्यो, त्यसको इन्फेक्सन फैल्यो भने सेप्टिसेमिया हुन सक्छ भनेर भन्नु पर्यो होइन। र त्यसपछि तिम्रो चाहिँ अर्को के हुन सक्छ, र्युमेटिक फिभर हुन सक्छ, त्यही कीटाणु हो, rheumatic heart disease, rheumatic fever हुन सक्छ। किडनीमा हान्यो भने त्यसले एक्युट ग्लोमेरुलोनेफ्राइटिस गराउँछ, ग्लोमेरुलोनेफ्राइटिस गराउँछ भनेर यसो गफ हानिदियो भने फुल मार्क्स आउँछ है। टन्सिलको वरिपरि पिप जम्न सक्छ, फ्यारिङ्सको वरिपरि पिप जम्न सक्छ, अथवा फ्यारिङ्सको पछाडिपट्टि जम्न सक्छ। यो खाल्डो हो हाम्रो फ्यारिङ्स, हाम्रो मुखमा हुने यो खाल्डोहरूमा जम्न सक्छ, ठिक छ। ल, this is all about. अनि रुमेटिक किन एक्युट ग्लोमेरुलर किडनीमा कसरी आउँछ, त्यो ग्रुप ए बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकाइले हार्टमा गएर गइदियो भने रुमेटिक फिभर गराउँछ, ब्लडमा गयो भने सेप्टिसिमिया गराउँछ, किडनीमा गयो भने एक्युट ग्लोमेरुलोनेफ्राइटिस गराउँछ है त। ल, this is all about. हाम्रो के दुईवटा टपिक सक्यो, फेरेन्जाइटिस र टन्सिलाइटिस। इन केस केही बुझेन भने मलाई कुनै पनि बेला कमेन्टमा मेन्सन गर, म बुझाइदिन्छु। मैले सकभर सबै शब्दलाई नेपालीमा भन्नु ट्राई गरेको छु है त। नेक्स्ट टपिक छ हाम्रो अन्तिम टपिक ल्यारिन्जाइटिसको बारेमा। आजसम्म त्यस्तो सोधेको पाइएको छैन, प्रायः टन्सिलाइटिस नै हामीलाई एक्जाममा सोध्ने गर्छ, हामीले मजाले प्रिपेयर गऱ्यौँ। तर हामीलाई ल्यारिन्जाइटिस सोधियो भने डिफाइन ल्यारिन्जाइटिस, यसको कजेस के के हो, यसको इन्भेस्टिगेसन के के हो, यसको क्लिनिकल फिचर के के हो, यसको ट्रिटमेन्ट के के हो भन्यो भने यसमा पनि हामी त्यसरी नै सजिलो वेमा पढौँ है। ल्यारिन्जाइटिस नामैमा एन्सर छ। ल्यारिङ्स भनेको हाम्रो शरीरको भोइस बक्स हो, आवाज आउने जुन मेरो यो आवाज आउने बाटो छ यो इन्फ्लामेसन भएको छ, मेरो ठ्याक्कै मलाई अहिले ल्यारिन्जाइटिस भइरहेछ है, किनभने बोल्दा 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 इरिटेट भयो, इरिटेट सुक्खा भयो मुख, अनि ल्यारिङ्स सुन्निरहेछ, भोइस आउन गाह्रो भइरहेछ है। त्यही भएर ल्यारिन्जाइटिस भन्ने बित्तिकै हामीले के बुझ्यौँ त, it is a ल्यारिन्जाइटिस भन्ने बित्तिकै इन्फ्लामेसन अफ ल्यारिङ्स नै हो है। It is a inflammation of larynx definition त सक्यो, जहाँ पनि त्यही सजिलो डेफिनेसन भयो। टाइप्स पनि लेखिदिउँ न त है, टाइप्स लेख्यौँ भने एउटा एक्युट हुनसक्छ, एउटा क्रोनिक हुनसक्छ है, एक्युट र क्रोनिक हुनसक्छ यसको टाइपहरू। एक्युट टाइप भयो भने के बुझ्नु पर्यो, यसमा चाहिँ अलिकति फरक छ है। एक्युट टाइप भयो भने युजली 3 हप्ता, 2 हप्ता होइन, यसमा चाहिँ 3 हप्ता सम्झिने। थर्ड डिजिज पढ्दैछौँ नि त हामी, 3 हप्ता, 3 हप्ताभन्दा कम समय हो भने एक्युट, मोर देन 3 विक्स भयो भने बल्ल त्यसलाई हामी क्रोनिक भन्छौँ। ल्यारिन्जाइटिसमा सी क्रोनिक, सी भनेको 3 नम्बरमा आउँछ एबिसिडीमा, 3 हप्ताभन्दा बढी भयो भने त्यसलाई हामी क्रोनिक भन्छौँ। Acute most commonly viral or bacterial common देखिएको छ कारण भने यसको कारण चाहिँ युजली चुरोट खाने बानी देखिएको छ। अर्को भनेको voice continuous use, over use भयो, पढाउँदा पढाउँदै हामी टिचरहरू जस्तो है, क्रोनिक खालकोमा देखिन्छ। अर्को कहिलेकाहीँ GERD, GERD, gastroesophageal reflux disease, gastritis बढ्यो माथि निस्केर इसोफेगसबाट माथि भइरहेछ भने त्यसलाई इरोजन गरिरहेछ भने त्यसले गर्दाखेरि पनि हुनसक्छ है, इरिटेट गर्न सक्छ भनेर भन्यौँ। ल है, अब कजेस के हुनसक्छ सर, कजेस सिकाइदिनु न, भर्खर त भनिसक्नुभयो दुई चारवटा कजेस, यसमा पनि त्यही भाइब्स नै हो, केही नयाँ कुरा होइन। बीबाट भाइरल हुनसक्छ, तर भाइरलमा मोस्ट कमनली फ्लू, एकदम कमनली कमन कोल्डले हुनसक्छ भनेर भन्यौँ। आईबाट इरिट्यान्टहरू हुनसक्छ, चुरोट खाने बानीले हुनसक्छ, पोल्युसनले हुनसक्छ, हामीले पढिसक्यौँ होइन। बीबाट के हुनसक्छ, ब्याक्टेरिया हुनसक्छ। यसमा ब्याक्टेरियाको नाम ग्रुप ए बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकाई मात्र नभएर हेमोफिलस इन्फ्लुएन्जा हाई है, हेमोफिलस इन्फ्लुएन्जाले एकदम कमनली गराउँछ, अर्को स्ट्रेप्टोकोकाईहरूले पनि गरायो। अर्को ईबाट, अब यहाँ चाहिँ इन्भाइरोमेन्टल भन्दा पनि यहाँ ईबाट हामी एक्सेसिभ भोइस युज भनेर भन्छौँ। धेरै आवाज युज गर्यो भने, धेरै कराइराख्यो दिनभरिमा पढाएको पढाइ युज गर्यो भने एकदम कमनली मैले भने नि मलाई भइरहेको छ भनेर एक्सेसिभ भोइस युज भयो भने यस्तो कन्डिसनमा पनि हुन सक्छ है। प्रायः सिङ्गरहरूलाई हुन्छ, गाउने मान्छेले आवाज एकदम थ्रो गर्नुपर्छ, टिचरहरूलाई हुन्छ, अथवा जोरले कराउने मान्छे, साउटिङ गर्ने मान्छेहरूलाई एकदम कमनली देखिन्छ है त। ल यसबाट के हुनसक्छ सर भन्यो भने यहाँ यसबाट एकदम कमनली थाहा पाउनुपर्ने सिस्टमिक डिजिजेस नै हो। सिस्टमिक डिजिजेस नै हो, DISESEASE, जस्तै ग्यास्ट्रोइसोफेजल रिफ्लक्स डिजिज, नाकबाट पछाडि नाकबाट सिकान झर्ने समस्या, पोस्ट नेजल ड्रिपहरू, यस्तो कन्डिसन्सहरूमा हुन सक्छ भनेर जस्ट मेन्सन मात्र गरिदिने। सेम त्यस्तै त्यस्तै हो, खासै फरक केही पनि छैन रहेछ है। त्यसपछि क्लिनिकल फिचरमा जाऊँ। क्लिनिकल फिचरमा जाँदाखेरि यसको क्लिनिकल फिचर पनि त्यही वेमा पढौँ है, त्यही वेमा पढ्दाखेरि सजिलो होला जस्तो लाग्यो मलाई। अब यसको क्लिनिकल फिचर पनि त्यही वेमा पढ्न सकियो, अलिकति यसमा चाहिँ डिफ्रेन्ट छ, त्यही भएर फेस्टिभलमा सबै फेस्टिभल जस्तो देखिँदैन। यसमा चाहिँ सजिलो तरिकामा जाऊँ। हामीले के भन्यौँ त, के अरे ल्यारिङ्सलाई भोइस बक्स पनि भनेर भन्यौँ, त्यही भएर हामी यसमा यस्तो गरौँ न त, हामी यसमा त्यही वेमा भन्दा पनि यसलाई हामी अलिकति डिफ्रेन्ट वेमा बनाऊँ है त। यसलाई अब कस्तो बनाउन सक्यो त ल्यारिन्जाइटिसको निम्ति तपाईँलाई सजिलोको लागि म भोइसेस बनाउँछु ल, VOICES, voice box हो नि त, भोइसमा समस्या आउँछ, भोइसेस भनेर बनाएँ है त। ल, भीबाट भोइसमा एकदम धेरै समस्या आउँछ, भोइसमा चाहिँ के हुन्छ त, भोइस लस हुन सक्छ अथवा भोइस होर्सनेस, एकदम त्यो गाढा आवाज, भारी आवाज आउन सक्छ है। मोस्ट कमनली बिरामी हाम्रोमा लिएर आउने भनेको यो प्रायः सिङ्गरहरू एकदम कमनली है, रचना रिमालहरू यिनीहरू सबैको के हुन्छ त ल्यारिन्जाइटिसको सिम्टम्स, इन्फ्लामेसन सिम्टम्सहरू भइरहेको हुन्छ है त। ल, भोइस लसको समस्या अथवा भोइस होर्सनेसको समस्या आउँछ। ओबाट ओडाइनोफेजिया भनेर भन्छ है, ओबाट ओडाइनोफेजिया। ओडाइनोफेजिया भनेको ऐया दुख्यो, घाँटी निल्दाखेरि दुखे जस्तो हुने, पोले जस्तो हुने, कस्तो घोचे जस्तो हुने, ओडाइनोफेजिया हुन्छ है। ल, त्यसपछि आईबाट के हुनसक्छ, आईबाट इन्क्रिज इन, आईबाट दुईटा कुरा इन्क्रिज हुन्छ अरे। इन्क्रिज इन एउटा त कफ इन्क्रिज हुन्छ, सुक्खा पनि हुनसक्छ, खकार पनि हुनसक्छ। अर्को इन्क्रिज इन टेम्परेचर, टेम्परेचर शरीरको तापक्रम ज्वरो आउँछ बढ्छ, मैले मिलाउनलाई मात्र बनाएको है, इन्क्रिज इन टेम्परेचर भनेर भन्यौँ, ठिक छ। ल, सीबाट तिम्रो यही एन्सर आइसक्यो, त्यही भएर धेरै भन्न परेन। सीबाट के हुन्छ त तिम्रो भन्दाखेरि कफ नै हुन्छ, तिमीले यहाँ भन्दा पनि भयो, यहाँ भन्दा पनि भयो, मैले मिलाउनलाई मात्र भने तिमीले यहीँ भन्दा पनि भयो, यहाँ इन्क्रिज इन टेम्परेचर, यहाँ कफ इन्क्रिज हुन्छ भनेर भन्न पाइयो, जस एउटैमा लेख्न पनि पाइयो, मिलाउनलाई मात्र। अब ईबाट एक्सेस एकदम धेरै मात्रामा के हुन्छ त थ्रोटलाई इरिटेसन, घाँटीमा खसखस हुन्छ, थ्रोट इरिटेसनहरू हुन्छ, थ्रोटमा इरिटेसनहरू हुन्छ। र अर्को भनेको हेऱ्यौ भने इडीमा सुन्निएको देखिन्छ, भोकल कर्ड, हाम्रो आवाज निस्किने भोकल कर्ड जुन छ सुन्निएको देखिन्छ, इडीमा हुन्छ भने एफएसबाट त भनिसक्नुभयो सोर थ्रोटको समस्याहरू आउन सक्छ है, सोर थ्रोटको समस्याहरू आउन सक्छ। ल, यति भयो भने अलमोस्ट ल्यारिन्जाइटिसको सबै सिम्टम्सहरू कभर भयो है। हामीले के भन्यौँ, भोइस लस हुनसक्छ, ओडाइनोफेजिया हुनसक्छ, कफ आउन सक्छ, टेम्परेचर बढ्न सक्छ, थ्रोटमा इरिटेसन हुन सक्छ र सुन्निन्छ भोकल कर्डहरू भन्यौँ भने अर्को सोर थ्रोटहरू हुनसक्छ। सम्झिन सजिलो भोइसेस नेमोनिक्स भयो है त। हामीले भोगेकै कुराहरू त हो, यो कमन कुराहरू भयो। ल, इन्भेस्टिगेसन के के गराउनुहुन्छ त सर भन्यो भने इन्भेस्टिगेसनमा मैले गराउने भनेको त्यही, यसमा अलिकति फरक छ। इन्भेस्टिगेसनमा काहीँ घाँटीमा केही कुरा अड्केको त छैन, एक्सरे गराएर हेर्छु। एक्सरे तिमी के गराउँछौ त भन्दाखेरि एक्सरे नेकको गराएर हेर्छौ, किन त्यहाँ थ्रोटमा केही कुरा फरेन बडी छ कि भनेर त्यो हेर्नको लागि हैन। त्यस्तै गरेर म नाकबाट स्वाब लिन्छु, काहीँ कुनै इन्फेक्सनहरू छ के छ कीटाणुहरू हेर्नको लागि नेजोफेरेन्जियल स्वाब भन्छ, थ्रोट स्वाब भन्दैनौँ, नेजोफेरेन्जियल स्वाब भनेर भन्छौँ, त्यो हेर्छौँ। रगतमा सिबिसीको जाँच गराउनु परिहाल्यो। अर्को चाहिँ भनेको चाहिँ के हुन्छ त एउटा एन्टिजेन टेस्ट पनि गराइदिउँ न, अघिको जस्तै ऱ्यापिड एन्टिजेन टेस्ट पनि गराइदिन्छु भनेर भन्न पाइयो है। ल, जाँच गर्ने इन्स्ट्रुमेन्ट चाहिँ ल्यारिङ्गोस्कोपी हुन्छ, त्यो ल्यारिङ्गोस्कोपी गरेर हेर्न मिल्छ। इन्भेस्टिगेसन पनि लगभग लगभग केही छैन, बुझिसकियो। ट्रिटमेन्ट पार्टमा जाऊँ, के गर्न सकिन्छ ल्यारिन्जाइटिस भयो भने ट्रिटमेन्ट गर्न सकिन्छ भन्यो भने एबिसिडी गर्न सकिन्छ। सरको त जहाँ पनि एबिसिडी हो, सजिलो, यहाँ पनि एबिसिडी। एबाट दुखाइ भइरहेछ, लेख्नु है, दुखाइ भइरहेछ एनाल्जेसिक्सले पेनलाई कम गराउनको लागि, अब त्यही कुरा किन गरिराख्ने भनेर। अर्को एबाट सर एन्टिबायोटिक दिनु पर्यो सेफ साइडको लागि। सर कीटाणु नदेखियो भने दिने कि नदिने एन्टिबायोटिक? दिन पर्यो, किनभने अरू कुराले गर्दाखेरि पनि इरिटेसन गराउँछ, इम्युनिटी कमजोर गराउँछ, त्यही भएर त्यस्तो समस्या देखियो, सिबिसीहरूमा भ्यालुहरू चेन्जेस देखियो भने एन्टिबायोटिक चलाउनु पर्ने हुनसक्छ है। ब्याक्टेरियल, if bacterial देखियो भने त्यसको लागि चाहिँ हामी एन्टिबायोटिक्सहरू रेडी गरेर राखेको हुन्छौँ। ल, अर्को थाहा पाउनु पर्ने बीबाट मिलाउनुको लागि मात्रै हो यो चाहिँ, अरू केही पनि होइन। बीबाट तिमीले बोली बन्द गर्ने भनेर भन्छु मैले, सम्झिन ल। अब एक्जाममा बोली बन्द त लेख्नु भएन, मैले जस्ट एबिसिडीको नेमोनिक सबैमा सजिलो होला भनेर बनाउनलाई भोइसलाई रेस्ट गराउने, जो मेरो पनि भइरहेको छैन, त्यही भएर मलाई गाह्रो भइरहेछ है त। ल, सीबाट एकदम थाहा पाउनु पर्ने कर्टिकोस्टेरोइड, कर्टिकोस्टेरोइड इन्फ्लामेसन भइरहेछ, जहिले पनि जादुमय औषधि, सुन्नेको कम गराउने औषधि भनेको जहिले पनि के हो त कर्टिकोस्टेरोइड हो। र अर्को सीबाट खोकी आइरहेछ सर, त्यही भएर कफ सप्रेस गर्छु। सर हजुरले कफ सप्रेसन किन टन्सिलमा दिनु भएन? टन्सिलाइटिसमा कफ हुँदैन, त्यही भएर दिएन, सक्यो। सीबाट कफ सप्रेसन दिन्छु भनेर भन्यो, ठिक छ। डीबाट हाइड्रेसन मेन्टेन गर्छु, सेम त्यही हो, हाइड्रेसन मेन्टेन गर्छु। हाइड्रेसन प्लस फुडमा पनि कस्तो फुड दिन्छु, फुडमा पनि वार्म फुड दिन्छु, सफ्ट फुडहरू दिन्छु, उसलाई गाह्रो भइरहेछ, त्यही भएर भोइस चेन्जेसहरूमा होस्, सुदिङ होस् भन्नको लागि त्यो दिन्छु भनेर भन्नु पर्यो। र अर्को नाकबाट यदि सिगान बग्ने समस्याहरू भइरहेछ, कन्टिन्युस भइरहेछ भने डीबाट डिकन्जेस्टेन्ट भनेर आउँछ, नेजल डिकन्जेस्टेन्ट आउँछ, नेसिभियन भन्ने कतिकोले युज गर्नु भएको छ देखाएको छ होला हामीले, नेजल डिकन्जेस्टेन्टहरू आउँछ, तिनीहरू हामी दिन्छौँ, ठिक छ। अरू के गर्न सकिन्छ एक्स्ट्रा भन्यो भने ट्रिट the cause, अब जे कारण छ त्यसलाई ट्रिट गर। जस्तै तिम्रो चाहिँ के हुनसक्छ भन्दाखेरि GERD हैन, ग्यास्ट्रिक इसोफेजल रिफ्लेक्स डिजिज छ भने प्यान्टपहरू दिएर अरू औषधिहरू दिएर हामीले सम्हाल्नु पर्यो। अनि भोइस थेरापीहरू गराउनु पर्यो है, एक्स्ट्रा थप्न मिल्ने यसमा भनेको भोइसको थेरापीहरू गराउन सकिन्छ। अर्को भनेको अक्सिजन सप्लाईहरू, अक्सिजन पुगेन किन सास जाने नली त्यही हो नि त, त्यो भएर अक्सिजन नपुग्न सक्छ, कहिलेकाहीँ अक्सिजन सप्लाई पनि गर्नुपर्ने हुनसक्छ। बेसिकली एबिसिडी नै गऱ्यौँ हामीले, ठिक छ। ल यो बिग्रियो भने के हुनसक्छ सर, यसको कम्प्लिकेसन के हुनसक्छ भन्यो भने ल्यारिन्जाइटिस बिग्रियो भने कम्प्लिकेसन्सहरू त के हुन्छ, यहाँ साइडमा एउटा नसा हुन्छ रिकरेन्ट नर्भ, यो नसाको प्यारालाइसिस हुनसक्छ, रिकरेन्ट नर्भ पाल्सी हुनसक्छ, आवाजै बन्द पनि हुनसक्छ, भोइस लस हुनसक्छ हैन। त्यसपछि तिम्रो चाहिँ घाँटी, अब त्यहाँ आवाज आने नलीले त्यही हो, त्यो अब्स्ट्रक्सन हुनसक्छ, एयरवे अब्स्ट्रक्सन हुनसक्छ। त्यसको तलपट्टि के छ त ट्र्याकिया छ, ट्र्याकिया सुन्निन सक्छ, ट्र्याकियाइटिस हुनसक्छ। यो भन्ने कुराहरू मात्रै हो, केही पनि छैन यसमा है त। आवाजै जान सक्छ, त्यो नसा ड्यामेज भएर एयरवे सास फेर्ने नली अवरोध हुन सक्छ, ट्र्याकिया सुन्निन सक्छ र मान्छे लास्टमा मर्न सक्छ भन्ने हो, सक्यो। र यो तिनवटा टपिक थ्रोटमा एकदम इम्पोर्टेन्ट टपिक थियो, यसमा पनि एकदम इम्पोर्टेन्ट भनेको फ्यारिन्जाइटिस र टन्सिलाइटिस एकदम इम्पोर्टेन्ट टपिक हो। हामीले सकभर सजिलो वेमा बुझेका छौँ, कुनै एउटा पढ्यो भने तिनटै कुरा कभर हुने गरेर पढेका छौँ, एक दुईवटा टेक्निकल टर्महरू मात्र फरक छ। यति जान्न पर्यो। तिमीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ प्रायः कज भाइरल नै हुँदो रहेछ सबैमा, एउटा यो बुझियो। अर्को बुझियो कफ चाहिँ सबैमा हुन्छ एक्सेप्ट टन्सिलाइटिस, टन्सिलाइटिसमा कफ हुँदैन, त्यो बुझ्नु पर्यो। अर्को एकदम कमनली भनेको तिमीले चाहिँ ल्यारिङ्स भन्ने बित्तिकै अलिक भोइसवाला कुरा बढी गर्नुपर्छ, भोइस रेस्टको कुरा, भोइसलाई आराम दिने कुरा, भोइसको थेरापीको कुरा, त्यसको न्युमोनिक्स नै हामीले भोइस बनाएको थियौँ नि त होइन, त्यही भएर ट्रिट उसको सिम्टम्समा यो सम्झनु पर्यो है। यति सम्झ्यो भने अलमोस्ट सबै कुरा सम्झ्यो। र अर्को यसमा जान्नुपर्ने कुरा, यदि कीटाणुले हो भने प्रायः ग्रुप ए बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकाइले गराउँदो रहेछ, यो पछि फैलिएर मुटुमा पुग्यो भने rheumatic fever, rheumatic heart disease गराउँदो रहेछ, यो किडनीमा पुग्यो भने ग्लोमेरुलोनेफ्राइटिस गराउँदो रहेछ है। यति पनि जान्न पर्ने कुरा थियो, यो पनि जानियो है। ल this is all for today. 40 मिनटको जुन लेक्चर छ यो लेक्चरमा हामीले अलमोस्ट धेरै कुरा मैले सजिलो वेमा सिकाएँ। इनकेस बुझ्नु भएन भने म फेरि त्यसलाई एक्सप्लेन गरिदिउँला च्याट बक्समै। र यसपछि हामी नोज अथवा इयरको बारेमा हामी डिजिजहरू डिस्कस गर्छौँ है त। सजिलो वेमा मजाले पढौँ, मजाले बुझौँ, एकचोटि दुईचोटि रिभाइज गरेर हेरौँ होइन, आफू पनि सिकौँ अरूलाई पनि सिकाऊँ है। मेरो उद्देश्य भनेकै कसैले पनि पैसा तिरेर भोलिको दिनमा इन्स्टिट्युट धाउन नपरोस्, सजिलो वेमा पढौँ, सबैले नाम निकाल्न सकोस्। शुभकामना। सजिलो तरिकाले बुझेपछि धेरै कुरामा अगाडि बढ्न सकिन्छ। होप चाहिँ नहार्नु होला है त। Thank you so much. आजलाई मैले यति नै गरेँ।